र साथी हो, म चाहिँ अर्को जुनीमा चाहिँ छोरी मान्छे भएर चाहिँ होइन जन्मिन चाहन्छु कि म, किन भन्दा म छोरी मान्छे भन्दा नि चर्को के कस्तो काम गर्नु पऱ्यो नि घरको, त्यही भएर। अह म्याडम पुरा भ्लगर नि बन्यो है साथीहरू। फाइनली हाम्रो आइसक्रिम आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो बटरस्कोच, एउटा चाहिँ भेनिला है। ल एउटा थम्बनेल राखिदिउँ। ल रोक्नु रोक्नु दिदी, बिस्तारै हो दाजु, के हो यसरी आउनुहुन्छ त यार। है ल साथीहरू है, हाम्रो यहाँ प्यारो भाइ आएको छ, मेरो यहाँ भ्लग हेर्दै रहेछ। ल ह्यान्डसेक गरिदिऊ दाइलाई। ल हेर्दै गर भ्लग, भ्लगमा आउँछ भोलि है, हेर ल। म्याडमलाई चाहिँ अनि के हो भन्दाखेरि यस्तो यस्तो पाइन्टकै एउटा हेर्न मन लाग्यो अरे।
यो सेलमा छ 500मा, 500मा आऊ है।
आम्मामा 500मा रे, 500मा। ल स्टार्ट गर्न चाहिँ पैसा उसको बचेछ, अनि त्यही भएर ऊ यसो बोनस कपडा किन्ने भनेर सोच बनायो जस्तो उसले चाहिँ। हेर्नु न त्यहाँ। हेलो हेलो, जो जो भेट्छ सबलाई भ्लगमा हालिदिनु। हेलो छोटु दादा, bye bye. So hello and नमस्ते मेरो फ्यामिलीहरू, म फेरि पनि ब्याक भइसकेको छु न्यु डे न्यू भ्लग लिएर तपाईँहरूको लागि। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो अनि अब त्यही हो, अब आज के गर्ने कसो गर्ने, भ्लग बनाऊँ कि नबनाऊँ भइरहेको थियो मलाई चाहिँ, अनि यसो बनाइदिएको के होइन। अब हेर्नु त्यहाँ आ भागिसक्यो त्यो, हेरिरहेको बसिरहेको थियो मलाई। अब के भन्नु अरू त, अब ल अहिले म चाहिँ खाना खान लागेको छु। अनि मैले चाहिँ मेरो वाइफलाई चाहिँ मैले उता पर्सा छोडेर आएको कि अघि, अनि किन भन्दा चाहिँ उसको त्यो कपाल स्ट्रेट गर्ने भनेको छ, सो त्यही भएर चाहिँ हो। अनि ल अहिले चाहिँ म खानासाना खाएर अहिले एकछिनमा भेट्छु तपाईँहरूसँग है त, त्यही नै हो। ओ उता उताबाट हेर्नुहोस् त, हाँस्नुभयो हेर्नुहोस् ऊ। हेर्नु न हाम्रो यहाँ घरबेटी दिदी, ऊ उता ऊ टाउको उताबाट हेर्नुभयो। ल साथीहरू त्यही हो, अहिले चाहिँ म खाना खान लाग्यो, अहिले एकछिनमा भेट्छु है त तपाईँहरूसँग। हेर्दै गर्नुहोस्, जोडिँदै गर्नु होला साथीभाइहरू। ल साथीहरू है, अहिले चाहिँ म अलिकति खाना खान लागेको छु। अनि अहिले चाहिँ दिउँसो कति 12, 12:30, 1 बजिसक्यो होला समथिङ। अनि मैले चाहिँ अलिक ढिलो ढिलो खाएको के खाना चाहिँ, अब भोक नि खासै लागेको थिएन, सो त्यही भएर हो। अनि अहिले चाहिँ म खानासाना खाएर अनि अहिले एकछिन म पर्सा निस्किन्छु। अनि मेरो अर्को त्यो एउटा फोन छ कि, त्यो फोन चाहिँ अलिक बिग्रेको भएर त्यहाँ यसो जचाउन गएको थिएँ म त्यसलाई। अनि अब त्यही हो। ल अहिले चाहिँ म खानासाना खान्छु फर्स्टमा, अनि अर्को यार। अनि हाम्रो म्याडम चाहिँ पुरा स्ट्रेट गर्ने कपाल भनेर आमा दिमाग खराब। अब दसैँको अफर चल्यो नि त, अहिले त 1500 2000मै गरिदिन्छ नि त, सो त्यही भएर उसलाई चाहिँ मैले बिहानै छोडेर आएको है, उता अघि नै 10 बजी समथिङ 10 बजीतिर छोडेर आएको मैले चाहिँ उसलाई। अनि त्यही होला अहिले चाहिँ अब उसको नि अब टाइम लाग्छ नि त, कति लाग्छ कि अब स्ट्रेट गर्नु, तपाईँहरूलाई पनि थाहा होला स्ट्रेट गर्नु लो टाइम लाग्छ भनेर। सो त्यही होला अहिले म खानासाना खान्छु, अनि म उतै अहिले एकछिन जानेछु है त। ल हेर्दै गर्नुहोस् ल। सो अल राइट गाइज है, अहिले चाहिँ मैले खानासाना खाएर एक कति 1.5 घन्टा 2 घन्टापछि बल्ल फेरि म भ्लगमा यो जोडिरहेको छु। किन भन्दा चाहिँ है मेरो अघि नै हड्डीले यस्तो दाँतै कस्तो होइन दुखेर यस्तो औडा भयो कि, अनि सो त्यही भएर चाहिँ मैले बल्ल अहिले एकछिन होइन दुखेर म खप्नै नसकेको कि। अनि त्यही उसले चाहिँ स्ट्रेट गरेर आइसकेको छ। खोइ देखाउ त कपाल पछाडि, ऊ 2000मा कति माने अरे? ए अहिले दसैँको अफर छ नि त, सो त्यही भएर चाहिँ अहिले डिस्काउन्टसँग हालेको छ। अनि उसलाई चाहिँ मैले लिन जानु भ्याएन क्या यहाँ कस्तो भएर। अनि त्यही नै होला, अहिले चाहिँ हामी एकैछिन पर्सा निस्किनु लागेको, अलिअलि काम छ। अनि सो अब होइन अहिले हेरौँ न अगाडि, let's see होइन, त्यही हो। ल साथीहरू अहिले चाहिँ हामी निस्किसकेको छौँ है। अनि मेरो चाहिँ दाँत लास्ट दुख्यो यार, तर चाहिँ यस्तै ठाडै अड्क्यो कि हड्डी पनि के चबाउँदा चबाउँदा कस्तो भने त। अहिले चाहिँ म सुरुमा चाहिँ मोबाइल पसलमा जान्छु, अनि मोबाइल अब के कसो भयो यसो होइन बुझ्न जानु पऱ्यो क्या। अनि भेजा भयो मोबाइल नभएर है। अनि त्यही होला एकछिन त्यहाँ बुझ्छु। अनि भोक पनि लाग्यो अलिअलि, यसो खाजा पानी खाएर आउनु पर्ला। सो अन्त के भन्नु त। अनि अब दसैँ सुरु भइसक्यो साथीभाइहरू, सबैजनालाई ह्याप्पी दसैँ एडभान्समा है साथीभाइहरू। अनि अहिले चाहिँ बजारहरूमा चाहिँ पाइला टेक्ने ठाउँ पनि राम्रोसँग छैन कि, कसम भनेको लोड भिड छ क्या दसैँले गर्दा है। मोबाइल पसल त यता पो त है, छिर आमामा, यो भित्र त छिर्न नि मिल्दैन होला साथी यार, यही हो। ल झर त।
सो गाइज अहिले चाहिँ म आइसकेको छु है यहाँ मोबाइल पसलमा। अनि यसो मोबाइल बुझ के भयो कि मेरो दाइ मोबाइल बनेन?
के हो भाइ तिमी यार आउँदैन किन नआएको त तिमी यत्रो समय समय?
म अलिकति बिजी थिएँ कि, I'm so busy होइन। सो गाइज यहाँ आएपछि फेरि ऐना चाहिँ हेर्न मन लाग्छ है मलाई होइन। त्यही हेर्नु आम्मा यस्तो भिड छ कि आम्मा। एउटा मैले टिकटकतिर है कतातिर देखेको थिएँ कि एकदम भिडले होइन, आन्दोलन, म त आन्दोलन भनेको कि अझै पुरै हेर्नु न यो पुरै गल्ली नै भरेको क्या। गाह्रो छ साथीभाइहरू, गाह्रो छ, त्यही नै होला। अब चाहिँ यसो मोबाइल हेरौँ फर्स्टमा। भयो दाइ रेडी भयो र हाम्रो मोबाइल? ए ल ल साथीहरू मेरो मोबाइल चाहिँ रेडी भइसकेको रहेछ, सेन्सर गएको रहेछ।
रेडी भइसक्यो नि भाइ।
सो 200 रुपियाँ ए 300 रुपियाँ खर्च भयो। अनि त्यही नै होला। अहिले चाहिँ हामी निस्किन लागेको, यसो खाजा खान जान लागेको।
हिँड्दै जाउँ हो कि कता?
कहाँ कहाँ हिँड्दै जाने?
ए जमजम सीमार त एकचोटि हेरौँ ल, लैसक्यो होला यार त्यो कपडा त है सीमारमा।
खाजा त खानु पर्यो है, भोक लाग्यो। कहाँ खै जाउँ न त यसो हेर्नलाई होइन। स्टार्ट गर्न चाहिँ पैसा उसको बचेछ, अनि त्यही भएर ऊ यसो बोनस कपडा किन्ने भनेर सोच बनाए जस्तो उसले चाहिँ हेर्नु न त्यहाँ 2025मा उयो के अरे स्टार्ट गरेछ। सो ल अहिले चाहिँ हामी यसो अब उतातिर निस्किन्छु, खाजासाजा खान्छु अनि अहिले भेट्छु तपाईँहरूसँग है त। ल त्यही हो। रोक्नु रोक्नु दिदी, बिस्तारै हो दाजु, के हो यसरी आउनुहुन्छ त यार। ल अहिले चाहिँ हामी यसो सीमार्टमा जान लाग्यो है साथीहरू, सीमार्ट चट्ट। ओए बिस्तारै बिस्तारै। सो लास्ट भिड छ साथी हो यार आज त, तैट कसम भनेको। म अघि नै बिहान उसलाई छोड्न आउँदा नि लास्ट यहाँ त भिडले के। यहीँ रहेछ साथी सीमार्ट, यता यसो पार्किङ गरिदिइहालौँ। सो गाइज है अहिले चाहिँ हामी आइसकेको छौँ सीमार्टमा, हेर्न सक्नुहुन्छ। अनि है म्याडमलाई चाहिँ अनि के हो भन्दाखेरि यस्तो यस्तो प्यान्टकै एउटा हेर्न मन लाग्यो अरे।
हेर न यो सेलमा छ 500मा, 500मा आऊ है।
आमामा 500मा रे, 500मा। ल साथीहरू सेल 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 दसैँ लागिरहेको छ। अनि मैले है
अनि
सेल सेल सेल। ल साथीहरू ल छिटो लिग ल होइन। साथीहरू अहिले चाहिँ हामीले लिइसकेको छौँ। अनि अहिले चाहिँ हामी निस्किँदैछौँ सीमार्टबाट चट्टा पारामा। त्यही नै होला। अब चाहिँ यसो पेट पूजा गर्न जानु पऱ्यो क्या, भोक भोक लाग्दै गयो। सो त्यही भएर चाहिँ होला अहिले चाहिँ म निस्किन लागेको हामी है त। अगाडिबाट बनाउँछु, हेर्दै गर्नुहोस्, त्यही नै हो। हेलो हेलो भ्लगमा हालिदिइहाल्ने, जो जो भेट्छ सबलाई भ्लगमा हालिदिने। हेलो छोटु दादा, बाई बाई। हामी चाहिँ आइसक्रिम खान लाग्यो, आइसक्रिम खाजा त नखाने, आइसक्रिम खाने बरु। यति राति भात खाने बेलामा कहाँ आइसक्रिम साइसक्रिम खाने होइन र नि। यतै आइसक्रिम साइसक्रिम खाइदिउँ है त साथीहरू, लाफिङतिर यसो। साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ लाफिङमा आइसक्रिम खानाको। हामी चाहिँ है आइसक्रिम खाना खै अब होइन यसो भोक चाहिँ मेटिसक्यो अरे क्या उसको नि। अघि चाहिँ भोक लाग्यो भनेर अद्दो बनाएर मलाई यहाँ पागल बनाएर, अङ्कल यसो राखिदिनु त ल आइसक्रिम खाइदिइहालौँ होइन। ल त्यही हो। हेर्नु त यहाँ म्याक्स भाइ आम्मामा चुप लाएर बसिरहेको रहेछ पुरै। खोइ ह्यान्डसेक छैन दाइसँग नि। आम्मा, कता आज भोलि अनि हो?
घरतिर हो दाइ।
अनि के बिरामी भएको कि के हो तिमी यस्तो?
होइन दाइ, चाहिँ
कसम भने मसँग फर्स्ट फर्स्टमा भेट्ने बेला क्या थियो बरु ज्यान यार, अहिले लास्ट दुब्ला तिमी, फेसै चेन्ज भयो कसम ल।
लास्ट मुराल दाइ।
हो ऊ चाहिँ पहिला मैले उसलाई कति आजभन्दा समथिङ एक वर्षै भनौँ है, एक वर्ष हामी भेटिसकेको थियो पहिल्यै। अनि ऊ चाहिँ अहिले लो दुब्ला रहेछ अलिकति, अब हुन्छ नि त मान्छेको प्रब्लमहरू होइन। त त्यही नै होला। अहिले चाहिँ हामी यसो आइसक्रिम खाऊँ भनेको। फाइनली हाम्रो आइसक्रिम आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो बटरस्कोच, एउटा चाहिँ भेनिला है। ल एउटा थम्बनेल राखिदिउँ ल। ल साथी हो, थम्बनेल नै सक्यो, अब छिटो खाएर निस्किनु पर्ने हुन्छ है।
चुइसक्यो त्यहाँ पानी पर्यो। ए पानी चाहिँ गर्मी भयो।
ल पग्ली यार सब। अङ्कल ल गएँ है, ल के भन्न चाहनुहुन्छ?
ल बाई नै ह्याप्पी दसैँ है सबैलाई।
ल thank you thank you ल सबैजनालाई। ल अङ्कल है। ल साथीहरू अहिले चाहिँ हामी निस्किन लागेको, आइसक्रिम साइसक्रिम पचायौँ होइन, कि लिया हो ए ल।
अँ
र साथीहरू अहिले चाहिँ हामी हे हेलो यता हुँदै हुनुहुन्छ एकजना। ल बाई बाई, हामी चाहिँ गएको आज नखाएको त्यही नै हो।
आज आइसक्रिम खाएको।
ल के भन्नु, रात चाहिँ झमक्कै भयो कि साथीहरू। हेर्नु न अहिले कति 6:30 7 बजिसकेको छ। अब चाहिँ जाडो महिनामा चाहिँ चाँडै चाँडै रात पर्छ क्या।
ब्याग होइन कि चाबी?
ए चाबी ल त्यही नै हो, अरू त के भन्नु, अहिले बोल्दै हिँड्छु तपाईँहरूसँग। अरूभन्दा रात पऱ्यो, क्वालिटी घट्छ, माइन्ड नगर्नु होला है त। ल।
अनि साथीहरू के अरे है, अब आजको भ्लग चाहिँ मैले त्यस्तो इन्ट्रेस्टिङ खाले बनाएको छैन, सो नर्मली बनाएको छु। ओहो डेडी राइडर होइन, के अब माइन्ड नगर्नु होला, अब जस्तो छ त्यस्तै हेर्नुहोस् तपाईँहरू पनि होइन। कहिलेकाहीँ अब रमाइलो कहिलेकाहीँ घमाइलो हुन्छ नि त होइन र। त्यो त्यही हो, बिस्तारै जानुपर्छ कि। उसको चाहिँ कपाल स्ट्रेट गरेको भएर अनि त्यो उयो हावाले हान्न दिनु नहुने रहेछ क्या।
जस्तो।
सो त्यही भएर चाहिँ बिस्तारै जानु लाग्यो हामी चाहिँ है। ल ल ल, अनि म चाहिँ अहिले डाइरेक्ट भाउजूको पसलमा जान्छु अनि त्यहीँ गएर भेट्छु है तपाईँहरूसँग। साथीहरू हेर्दै गर्नुहोस्, जोडिराख्नु होला भ्लगमा होइन र। ल ए भाउजूको पसलमा आइसके साथी हौ हामी गाइज, फाइनली फाइनली साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ है। ठ्याक्कै अहिले भाउजूको पसलमा छौँ। अनि हाम्रो ए भ्लगमा आउन चाहन्छौ? ल सानो बाबु, भाउजूको हालखबर सोधौँ न। भाउजू सन्चै हुनुहुन्छ कि बिरामी हुनुहुन्छ?
सन्चै सन्चै छैन बिरामी।
साथीहरू है हाम्रो यहाँ प्यारो भाइ आएको छ, मेरो यहाँ भ्लग हेर्दै रहेछ। ल ह्यान्डसेक गरिदेऊ दाइलाई। ल हेर्दै गर भ्लग, भ्लगमा आउँछ भोलि है, हेर ल। ल हस्, बाई बाई। साथीहरू भाइलाई एकदम माया छ है। हजुर ए हजुर के भयो? चप्पलिया देख लिया कैसा लगा? राम्रो हो। ल त्यही नै अब यहाँ तरकारी सरकारी लिन्छौँ साथीहरू, अनि हेर्दै गर्नुहोस्। अहिले अगाडि के हुन्छ भन्ने कुरा थाहा छैन, अहिले अब हेरेर चाहिँ थाहा हुन्छ। ल त्यही हो है, धेरै बोल्यो। ए भाउजू हजुरलाई एडभान्समा धेरै धेरै ह्याप्पी दसैँ। ओ दसैँ आयो। ल त्यही हो, अरू के भन्नु साथीहरू है। अहिले चाहिँ हामी चट्ट लिएर निस्किन लागेको छौँ। अलिअलि तरकारी सरकारी कोकसोक होइन खानुपर्ने हुन्छ चट्ट लाएर, त्यही नै हो। ल अहिले चाहिँ हामी निस्किन लागेको, अरू त के भन्नु। ल अगाडि राखेर बोल्दै हिँड्छु तपाईँहरूसँग है त। ल साथीहरू हामी चाहिँ अहिले निस्किसकेको छौँ है। अनि अब आज चाहिँ के गरौँ कसो गरौँ भइरहेको, खाना बनाएको भ्लग बनाऊँ कि नबनाऊँ भइरहेको क्या मलाई चाहिँ, के गरौँ के नगरौँ।
पालो आज त
ओहो अझ मेरै पालो रे यार साथी भाइ हो अझै, बाफ्रे। सो ल अब के हुन्छ अहिले म डाइरेक्ट हजुरहरूसँग रुममा गएर मात्रै भेट्छु है त। ल त्यही नै हो, अरू त के भन्नु होइन। ल
र साथीहरू अहिले चाहिँ हामी रुम आइसकेको छौँ। अब झन्डै तल नहेरिकन अँ भन्दै अँ
अह म्याडम पुरा भ्लगर नि बन्यो है साथीहरू।
हाम्रो लक्की चाहिँ यता छिन्। कसले हो ए नि लै अनि हाम्रो भ्लगर म्यान।
गाइज ल त्यही नै, अहिले चाहिँ हामी रुममा आइसकेको। अनि के अरे खाना चाहिँ बनाउने कि नबनाउने, ए भनौँ भ्लग बनाउने कि नबनाउने भइरहेको छ। अब कन्फ्युज छु, अब के हुन्छ। ल let's see. हेरौँ साथीहरू है, अब आज चाहिँ रहेको छ मेरो पकाउने पालो। हिजो चाहिँ हाम्रो म्याडमले पकाउनु भएको थियो। अब चट्ट यसलाई केलाई कुलाई होइन, चारवटा आलु छ, घिउ सिमी र चट्ट भात गर्दा स्वादिष्ट हुन्छ होला। ल त्यही नै हो है। अब यसो गफ गर्दै अब होइन काम गरौँ न। अब आजको भ्लग चाहिँ साथीहरू है अब उयो चाहिँ भएन, सो भए पनि यसो घरको काम गरेर यताउता गरेर जसै तसो होइन भ्लग डेली भ्लग त निकाल्छु निकाल्छु क्या म त होइन। भाइहरूले कति रिक्वेस्टेड गर्छ मलाई, दादा डेली भ्लग आउनुपर्छ है भन्छ, त्यही भएर अनि म पनि अब है भाइहरूले भन्छ अनि होइन मलाई पनि लाग्छ नि त। सो त्यही भएर अनि अहिले चाहिँ कति 7, 7:30 बजिसकेको छ साथीभाइहरू है। त्यही नै होला, अब यति कामसाम भ्याउँछु म, अनि अहिले त्यो पकाउने बेलामा भेट्छु है त। ल हेर्दै गर्नुहोस् साथीहरू, अरू त के भन्नु। अनि नयाँ फ्यामिलीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि यति नै होला साथीहरू। हाम्रो चाहिँ दुईवटा थियो, अहिले हाम्रो एउटा चाहिँ यहाँ ठुलो, यो चाहिँ बाबा हो क्या, जेनीको बाबा हो। जेनी तिम्रो बाबा हो? ल आऊ, ल अब ल एक एक चुक्ता भाग। नयाँ पाहुनालाई त बिचरा हेर्नु त, ल ल खाऊ। ए बिचरा त्यो, ओए कस्तो हरामी हो र आमामा। यहाँ जेनी ए लक्कीले मासु छोड्यो आयो नि तिमीले। ल मलाई चाहिँ लास्ट माया लाग्छ क्या कुकुरहरू भनेपछि चाहिँ, किन हो किन हो लास्ट माया लाग्छ साथीहरू। सो त्यही ल म चाहिँ यसो कराई धुन जान लाग्यो, अब पकाउनु पऱ्यो क्या, ढिलो भयो। सो त्यही भएर है यी हेर्न सक्नुहुन्छ यहाँ होइन। ल त्यही हो, अब यति पखाल्छु अनि अहिले पकाउने बेलामा भेट्छु होइन। साथीहरू है, अहिले चाहिँ मैले चाहिँ टकटुक्क काम सबै यहाँ उयो रेडी गरिसकेको छु, कराई पनि पखालेर आइसकेको छु हेर्नु। अनि यहाँ मेरो सिमी र आलु छ, अनि हाम्रो चाहिँ यहाँ म्याडमले यहाँ सफा गर्दै हुनुहुन्छ यो पुरै भाँडा राख्ने उयो। अब चाहिँ म फर्स्टमा ग्यास बाल्छु होइन, चट्ट। अब चाहिँ कराई बसाल्छु, पानी कराई बसाल्छु। अब कराई बसालेपछि तेल हाल्नुपर्ने हुन्छ अनि होइन, त्यही त हो नि। ल प्रोसेसिङ गर्दै गरौँ न अलिअलि होइन, हेर्नुहोस् तपाईँहरू पनि। ल ढान टडान साथीहरू, चट्ट है, यताबाट यसरी हेर्नु पर्ला जस्तो छ, अब के गर्नु त होइन, गाह्रो छ। अब यसलाई चाहिँ चटचुट्ट काटिहालौँ है त, राइट। अनि मैले चाहिँ प्याजहरू चाहिँ पुरै रेडिमेड गरेर राखेको हुन्छु क्या, पहिले केराई धुलाई गरेर है साथीहरू। त्यही भएर चट्ट यसलाई चाहिँ है। पहिला त कुकम्यान हो नि साथीहरू, म त खतरा कुकम्यान थिएँ नि पहिला, मलाई याद छ नि यार, त्यत्रो दिदीहरूलाई खाना बनाएर खुवाउँथेँ होस्टेलमा। अनि आज होइन, ल अब चाहिँ यो रेडी। अब यसमा चट्ट अलिकति तेल सरर ओइ सरर भने झन्डै घोप्टेको। ल टन्टना साथीहरू, मैले चाहिँ स्ट्यान्डमा राखेर बनाउँदैछु है। ल अब चाहिँ हाम्रो तेल तातिसकेको छ, अब यसमा सर प्याज हालिदिइहालौँ चट्ट, अनि यसलाई यसो चलाइदिउँ। मेथी थोरै च्वाट झ्वाइँ, मजा आउँछ नि साथीभाइहरू होइन, चट्ट आफूलाई टाइम पास पनि हुन्छ भिडियो बनाउँदै होइन, काम गर्दै कति आनन्द लाग्छ क्या होइन। साथीहरू अब हाम्रो आलु हाल्ने पालो आइसकेको छ, सर आलु हालिदिइहालौँ न झ्वाइँ स्वाइँ लाएर होइन। अब यसलाई एकछिन चलाउने, चट्ट छोपिदिने है त। प्रोसेसिङ हुँदैछ हाम्रो साथीहरू होइन। यसो तरकारी पकाउन्जेल अब यसो होइन चट्ट दुई चारवटा लसुन पिलाउँ न। अनि मैले चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्न बिर्सिरहेको, अनि आज चाहिँ मैले गर्न नि भ्याएन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ घुम्जे फ्यामिलीले चाहिँ उनीहरूले चाहिँ साधन लिने भनेको छ। अनि मलाई यताउता बुझ यताउता गर, म अनि के कसो पर्छ भन्ने कुरा उनीहरूले चाहिँ मलाई भनेको छ। अनि मैले चाहिँ अब बजेट अनुसारले अब कति होइन उयो रेन्जसम्मको चाहिएको बाइक होइन भनेर सोधेको थिएँ। उनीहरूले चाहिँ 1,30,000 20-25सम्म 1,30सम्म, त्यही पनि अब एकैचोटि चाहिँ होइन के, किस्ताबन्दीमा। उसले चाहिँ के भन्यो भने किस्ताबन्दीमा चाहिँ महिनाको चाहिँ 10,000देखि तल पर्ने गरी चाहिँ त्यसरी चाहिँ होइन किस्ताबन्दीमा लिने भनेको छ। अनि मलाई चाहिँ यसो यताउता बुझ्न जाऊ भन्थ्यो हिजो नै। अनि म चाहिँ आज जान पनि भ्याएन कि साथीहरू। म चाहिँ अब यता दाँत पनि यस्तो दुखेर आज त अहिले चाहिँ बरु अलि होइन कमै दुख्यो, नत्र यस्तो लम्मै छिरेर कम दुख्यो हो त यार। अनि त्यही होला। अनि म चाहिँ भोलि बुझ्दिनँ जान्छु, अब एकचोटि उता हाम्रो दाइको ग्यारेजमा जान्छु, अनि त्यसपछि एकचोटि अनि हाम्रो यता सोरुमतिर पनि जान्छु कि म होइन बुझ्नलाई। अब के भन्नुहुन्छ, अब पाएँ भने अब म उनीहरूलाई अब भनिहाल्छु होइन, चट्ट बोलाएर अनि बुझ्न जानुपर्ने हुन्छ। त्यसमा सिमी हाल्न लाग्यो है त, चट्ट सिमी हालेर स्वादिष्ट बनाउँछु नि मैले त बबाल। यसलाई अलिकति जुम गरेर देखाउँछु रोक्नु तपाईँहरूलाई, या कुइ हेर्न सक्नुहुन्छ है मेरो टेस्टी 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 तरकारी होइन। ल अब यति उयो हुन्छ, अनि अहिले यसमा मरमसला हाल्नुपर्ने हुन्छ। ल लु लु, अनि यो यसमा यो लागेको छ नि, यो पनि पानी हालेर सरसुर गरेर अहिले लास्टतिर हाल्नुपर्छ क्या है त। अब चाहिँ म यसमा दुईवटा टमाटर एड गर्न लागेको छु है त साथीहरू। यहाँ मैले चाहिँ अलिकति धनियाँको पत्ता राखेको छु, अहिले लास्टमा एड गर्नु भएपछि चाहिँ होइन र। ल अनि साथीहरू है, मैले चाहिँ अब होइन किन अब खानासाना बनाएको भन्दाखेरि चाहिँ अब मेरो भ्लग अझ एकदम सर्ट हुन्थ्यो कि, अनि सो त्यही भएर चाहिँ मैले चाहिँ अब खानासाना बनाएको सबै एड गरेको छु, ठिक्क ठिक्क क्लिप राखेर बनाउँछु। अनि मैले चाहिँ यो तरकारी चाहिँ एकैचोटि बनाएँ होइन, ठ्याक्कै होइन पानी पकाउँदै पकाउँदै होइन क्लिपहरू कट गर्दै बनाएको क्या यो चाहिँ। सो है, अनि तपाईँहरूले ए एकैचोटि हालिरह यताउता सोच्नुहुन्छ होला, सो हाम्रो नि दिमाग छ होइन। ल अब यसमा चाहिँ चट्ट हालिदिइहालौँ त ल मसाला है। अनि हाम्रो मसालामा रहेको छ दुईवटा के, यो चाहिँ मिक्स मसाला, अनि यो चाहिँ चिकन मसाला, अनि यो चाहिँ हाम्रो छ अजिनामोटो। अजिनामोटो चाहिँ धेरै युज गर्नुहुन्न है साथीहरू, हड्डी गलाउँछ अरे, सो केही छैन। ल यसमा चाहिँ एक चम्चा सट्ट हालिदिइहालौँ अलिक। बबाल 2 मिनट छोपिदिउँ। अनि यता चाहिँ हाम्रो भात रेडी गर्नुपर्ने हुन्छ। अब साथीहरू, म चाहिँ यसमा एक गिलास अलि नभर्ने चाहिँ बसाल्छु। यो पनि वाइल हुन्छ कि हामीलाई चाहिँ, किन भन्दा होइन, दुईजना हो, धेरै हुन्छ कि हामीलाई चाहिँ भात। सो अब यसलाई चाहिँ सल्ल पखालिहाल्नु पर्ने हुन्छ एक दुईचोटि पानी हालेर सट्ट, होइन त। म चाहिँ पानी फालेर आइसकेको छु। अब यसमा अलिकति पानी एड गरेर चट्ट बसाल्नु पर्ने हुन्छ। तर साथी हो, म चाहिँ अर्को जुनीमा चाहिँ छोरी मान्छे भएर चाहिँ होइन जन्मिन चाहन्छु कि म, किन भन्दा म छोरी मान्छे भन्दा नि चर्को के कसम काम गर्नु पऱ्यो नि घरको, त्यही भएर। अब चाहिँ यो अलिकति हाम्रो यो दुई चारवटा पत्ता धनियाँको, त्यसलाई नि काटकुट गरेर रेडी गर्नुपर्ने हुन्छ है त साथीहरू। ठिक्कको हाल्नुपर्ने हुन्छ, किन भन्दा झोल धेरै भयो भने टेस्ट हराउँछ हाम्रो तरकारीको। यहाँ अब यसरी पकाउँदा पकाउँदै अब फोहोर भइन्छ साथीहरू, माइन्ड नगर्नु होला, कति फोहोर हो यताउता भन्नु होला। सो होइन, अरू बेलामा त सफाइ हुन्छ हाम्रो। ए खाना बनाउने बेलामा हरेक जसको पनि फोहोर भइहाल्छ नि, सफा गर्दै उयो गर्ने हो नि त, होइन र? हाम्रो तरकारी बुलुक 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 उम्लेर रेडी भइसकेको छ। अनि अब चाहिँ यसमा यो धनियाँ एड गरिदिन्छु है त म। ल खुसबु सरर माथिबाट धनियाँ एड गरिदिइहालौँ। साथीहरू है, अहिले चाहिँ मेरो तरकारी पाकेर रेडी भइसकेको छ, देखाइदिन्छु तपाईँहरूलाई है त। हेर्न सक्नुहुन्छ, वा ग्रेभी ग्रेभी टाइपको के, हल्का धेरै झोल नि होइन, ठिक्कको के लेदो लेदो। वा यस्तो बास्ना खाने साथी हो, यस्तो बास्ना खा कि के भन्नु तपाईँहरूलाई। साथीहरू, यो के को आवाज हो? बन्द हो त, कति कराएको। हाम्रो भात पनि अब फाइनली रेडी भइसकेको छ साथीभाइहरू। अब चाहिँ हाम्रो दुइटै पाक्यो, अब चाहिँ हामी अब एकछिनमा खानुपर्ने हुन्छ। अहिले चाहिँ म गर्मीले यस्तो भयो कि आमा, रुममै सुत्ने रुममै खाने, आमा यति गाह्रो हुन्छ नि साथी हो, के भन्नु। आहा, बाहिर आएको त एसीमा बसे जस्तो हुँदो रहेछ यार। ल त्यही नै हो, अहिले भेटौँ ल खाने बेलामा डाइरेक्ट अब है त, जोडिराख्नु होला भ्लगमा। ल ल है साथीहरू, म फेरि ब्याक भइसकेको छु। ल साथीहरू, अब चाहिँ म भात खान लागेको छु हामी चाहिँ। ल हालौँ भात। या कस्तो भएछ त है त, टेस्ट गरिदिइहालौँ। मेरो चाहिँ अब यो यतापट्टि चाहिँ यतापट्टि र यतापट्टि दुइटैपट्टि दुख्दा दुख्दा चाहिँ अनि स्पेसल तरकारी है बुढी। लु यिनीहरूलाई जेनीहरूलाई जेनी र लक्कीलाई दुई दुई चोक्टा है। अहिले भात लास्टमा दिन्छु म। लसो है साथीहरू, साथीभाइ, ल म खान सुरु गरेँ ल। ल अनि हाम्रो चाहिँ थाहा कस्तो सिस्टम छ, वान डे उसको वान डे मेरो, वान डे उसको वान डे मेरो, त्यसरी छ क्या। अनि कहिलेकाहीँ चाहिँ मैले पकाइरहेको हुन्छु अलिक धेरै नै, किनभने मैले भ्लगको लागि होइन, सो त्यही भएर चाहिँ नत्र उसले पनि बनाउँछ बनाउनु चाहिँ। ल अरू त के भन्नु, ग्वाम ग्वाम भात खान्छु, अनि त्यसपछि अहिले एकछिनमा मात्रै भेट्छु है त साथीहरू। अरू त के भन्नु। सो अल राइट गाइज है, अहिले चाहिँ मैले खानासाना खाएर पनि यी भाँडाकुँडा सब क्लिन गरेर अब चाहिँ म भ्लग इन गर्न लागेको छु है त। अनि त्यही हो ल, अब होइन आज भ्लग चाहिँ अब त्यस्तो इन्टरटेनमेन्ट होइन, त्यस्तो खाले भएन। अनि राइडिङ साइडिङ यताउता कहीँ गएको छैन म चाहिँ। अनि अब त्यही हो ल, अब आज भ्लग के कसो लाग्यो, अनि मेरो भ्लग चाहिँ जसो तसो भयो नि बन्यो, त्यसमै धेरै खुसी लाग्यो। सो अब त्यही हो ल, अब आज भ्लग चाहिँ के कसो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हृदयदेखि मेरो फ्यामिलीहरू। अनि त्यही नै होला, अब के भन्नु, अब यति भन्दै नेक्स्ट भिडियोमा भेट्नेछौँ। अनि good night, have a sweet dream मेरो प्रिय फ्यामिलीहरू। ल नेक्स्ट भिडियोमा भेट्नेछौँ, bye bye, good night, have a sweet dream मेरो फ्यामिलीहरू। ल डन।